चित्रको यस्तो बारेको थियो हो, दैलो खुल्ला के बोजू त मलाई देख्यो होइन, बोलेन, मैले पनि देखेँ, केही पनि भनिनँ, केही पनि भनिनँ।
हजुर।
यो सोचाइले चाहिँ बच्चे भुत्किने
अचानकमा यसरी मुटु हल्लिन्छ मेरो।
के गर्नुपर्ने? यता सोचाइ
अँ,
त्यस्तो हुँदैन नि।
त्यस्तो हुँदैन, के हुन्छ, त्यस्तो हुँदैन। सँग चाहिँ फोटो खिचिराखेकै।
यसरी
यो चाहिँ भिडियो है बोजू।
सम्झना हुन्छ,
सम्झना हुन्छ नि पुरा।
बोजूसँग।
सम्झना हुन्छ।
बाजे त सुतिसक्यो।
बोजू किन त्यो हात नगर्नु न।
यी दबाई खाएको, दबाई खाएको प्रेसरको।
ए के को खानुभएको? चुवाको पत्ता?
होइन, ऊ माथि गन्डलको
ए हाई प्रेसर छ होला नि त बोजूको है?
के हो प्रेसरको दबाई त्यो?
प्रेसरमा खानुपर्छ अरे।
हाई प्रेसरमा खानुपर्छ नि त।
ए त्यस्तो हुन्छ?
के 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 सोचाइ के के हो भने अचानकमा यसरी मुटु हल्लिन्छ मेरो।
सोचाइ नै कडा नि हौ
ए
बेसी सोचाइ गर्नु हुँदैन बोजू।
त्यसको होइन, सोचाइ कडा भएको बोजूको,
सोचाइ कडा भएको बोजूको।
सोचाइ कडा भएको त्यो सोचाइ कडा पत्ला गर्नुहोस् अलिक, अन्त मात्रै सोचाइ राम्रो।
के के नसोच्नु बोजू, अब त के।
भन्दा पनि अचानकमा पो हुन्छ त, अचानकमा हुन्छ, जस्याङ जस्याङ हुनु हुँदैन फेरि।
अब यो त उल्टै अब
ए
अन्त सपनामा त अल्छी बस्छ होला, सपनाहरू देख्दाखेरि। अन्त
रोबर्टलाई पनि देखाउन हाम्रो।
कहाँ यहाँ चाहिँ भ्लगमा चाहिँ नहालौँ, यहाँ चाहिँ अप्ठ्यारो हुँदैन
ल न,
अब अप्ठ्यारो पो न रे।
होइन, अप्ठ्यारो हुँदैन नि।
किन अप्ठ्यारो हुन्छ हौ भ्लगमा?
के के सोची नरहनु बोजू। अब त बोजू त टेन्सन फ्री हुनुपर्छ खासमा त। अब त सबै कुरा सबै मिलिसक्यो, सबै कुरा मिलिसक्यो, सबै कुरा उयो भइसक्यो।
किरा
भन्दा पनि त छरपष्टै छ थुप्रै के के हुन्छ हुन्छ नि अब।
सोच्ने बेला भयो अब है गएको, अब कहाँ सोच्नु,
अब सोच्ने त्यो चिन्ता गर्ने बेला सक्यो अब बोजू खासमा।
त्यही त।
छरपष्टी होइन, सबैजना छरपष्टी भयो भने आफ्नो आफ्नो गरी खाँदैछ हो, अन्त त्यही ठुलो कुरा हो।
अब हाम्रो पो सोच्ने कुरा छ यहाँ,
अब यता पो सोच्ने कुरा छ उसको।
यता पो सोच्ने कुरा छ त, के गर्नुपर्ने?
फोनमा
यता सोचाइ त्यस्तो हुँदैन नि।
त्यस्तो हुँदैन, के हुन्छ, त्यस्तो हुँदैन।
यता पो सोच्ने कुरा लाग्यो, अर्कै सोचिरहेको।
सोचाइले फोनहरू
बेहुला हुने सोचाइमा छ अरे नि त।
सोचाइ चाहिँ हुनुपर्छ गाइस, होइन
सोचाइले फोनहरू फुटेर आयो, पढ्नै बिर्सिराख्ने, पढ्नै
आमा सोचाइले भनेर हुँदैन।
घरिघरि चाहिँ सोचाइ लामो जान्छ नि त।
बिर्सेर फेरि हो, पढ्नु बिर्सेर फेरि
तर बोजूले चाहिँ के सोच्छ मलाई थाहा छैन हो।
बोजूले सोच्छ अरे नि त।
के छ नि मेरो हृदयभित्र।
आमा ठिकै ठिकै हो। अब बोजूले सोच्नु हुँदैन ज्यादा। अब नाति पन
नाति पनाति खनाति छ मेरो, खनाति 10 वर्षको छ, 10
ला त्यसो भए अहिले पनि सोचिरहेको रहेछ।
खनाति 10 वर्षको छ बोजूको अन्त
वर्षको छ। अन्त खनाति
नाति खनाति अन्त के भयो पनाति पनाति।
होइन नि, नाति पनाति त्यहाँदेखि पनाति त्यहाँदेखि खनाति।
अब तिमीले नाति भयो, नाति पनाति खनाति भनेको अन्त यहाँ
ए
अन्त खनातिको धनी त हाम्रो बोजू त।
हो।
बाजेले त बिचरा केही सोच्दैन, एक बोतल रक्सी भए भने भइगयो उसलाई, सोच्नु छैन, टेन्सन गायब।
उयो तलको माइलो बाजेलाई नि
बाजेलाई के सोच्छ भनेर सोधौँ न।
बाजे सुतिसकेको होला।
अँ सोच्दैन तपाईँले भनेर सोध्दैन, के हुँदैन।
आबटेको बोजू बितेको नि सुनाएको छैन अहिलेसम्म हो।
उठाउनु उठाउनु
त्यो नगर्नु नि बिचरा बाजेलाई।
हो बाजे सुतिरहेको छ।
माइलो बाजेलाई नि
के सोच्छ
हजुर।
आबटेको बोजू बितेको अझ सुनाएको छैन।
बाजे तपाईँले भन्दा?
कसलाई?
आबटेको बोजू बितेको नि अहिले पनि सुनाएको छैन माइलो बाजेलाई।
ल ल
अब हिँड्नु सक्दैन, भरे बामी सधैँ सधैँ जाँदा लडिगयो भने, भरे
ए
को बोजू?
हप्लेन भयो भने आबटेको
अस्ति सुने ल,
माथि बाजे,
बोजू बितेको नि माइलो बाजेलाई सुनाएको छैन अहिलेसम्म, नसुनाउनु भनेको छ
सुनेको सुनेको सुने
तल बाजेलाई, तल ए तल बाजेलाई रहेछ हौ सोनी
सबैले। माइलो बाजेलाई,
के हुन्छ सुनाउँदा सुनाउनु
काका त।
तलको माइलो बाजेलाई कि भरे हाप्लेन हुन्छ, गइबस्ने छोरी बोजूले स्याहार्थ्यो नि त,
नि हौ छ्या।
ए
दाजु आउँछ भनेर महीहरू राख्थ्यो, दुधहरू घिउहरू राख्थ्यो, फेरि सबै काम सघाउँथ्यो नि बाजेले। त्यति बेला अलिक तक्रा थियो कि खर्सानी बटुलेर इस्कुस बटुलेर कटकुरोभरि फेरि झाडु
ए हजुर हजुर।
यही नै हो सोचाइ।
लगाइदिन्थ्यो माथि माथि तल तल जम्मै झाडु लगाइदिन्थ्यो
बोजूको त
तेरो चाहिँ के छ सोचाइ अन्त?
मिस बनाएर के छैन यसलाई।
अब बोजूले यता सोचिरहेछ, मैले के सोचिरहेको छु
होइन।
के सोचिरहेको छौ भन्न?
यता सुन न त्यो कि अस्ति बाजे तल बाजेलाई पनि भने, आरबटे बाजेलाई पनि भने आउँदै गर्दा हो, आइज अन्त दिदी जाने कि भन्दा रुँदै थियो कि होइन, झै यहाँ त हुनै नै पर्ने, त्यस्तै थियो रहेछ।
हजुर।
3 वर्ष अगाडि नै पो सपनाहरू त राम्रो थिएन भनेको मैले जेठीलाई पनि भनेँ, दिदी हाम्रो विश्वासीको त
बोजूले पुरा यस्तो कुरा सोचिरहँदो रहेछ नि त।
यो आशिष आशिष त भने, बोजूलाई त आशिष भने कि त्यही बोजू खस्ने बोजूलाई पनि भनेँ मैले।
यो भ्लग त लामो जान्छ त्यसो
हजुर।
अन्त मैले यताबाट गएको
बोजूको सोचाइ
यस्तो कुरा सोचिरहनु बोजू।
सपनामा त्यही घरकै डाँडामा कस्तो राम्रो छिनोले काटेको ढुङ्गा मेरी परेको देवल लगाएको थियो हो।
हजुर। हजुर।
देवल लगाएको थियो। त्यो बाजे त अलिक यता गहिरामा उँधो फर्केर उभिराख्दा टोपी ओढेको थियो।
सपनामा बोजू?
सपनामा लगाएको थियो हो। त्यो बोजू त फेरि यस्तो लुगाको झोलामा चुइँ बोकेर परबाट आयो हो। त्यो बोजू त सट्टै देउल लगाएको घरमा माथिबाट चाहिँ चित्रले बारेको थियो, चित्र बुनेको क्या देखेछ,
त्यस्तो सोचेपछि बच्चा चाहिँ भुक्रिने हो नि अन्त।
हाँस न हौ।
चित्र बुनेको ढुङ्गाको देवलमाथि चित्रको यस्तो बारेको थियो हो।
हजुर।
दैलो खुल्ला। त्यो बोजू त मलाई देख्यो होइन, बोलेन, मैले पनि देखेँ, केही पनि भनिनँ, केही पनि भनेन।
हजुर।
यो सोचाइले चाहिँ बच्चा भुर्किने हो नि अन्त।
यसरी बोकेर आएर सट्टै घरभित्र पसिगयो त्यो बोजू सपनामै।
ए हजुर।
आयो
सपनामा त्यसरी देखेको कि, तर त्यो हुनु नै पर्ने नै थियो रहेछ त्यस्तो। त्यो ढुङ्गाले त्यो देउल लगाएको घर त होइन रहेछ त है, हुन्छ नि।
सोचाइ
अब चाहिँ।
छिनोले मजाले काटेको कस्तो मेरी पाएको देवल पो लगाएको थियो त, अन्त देवल लगाएको थियो।
सोचाइमा चाहिँ ठिकै हो ढुङ्गा चाहिँ
ए हजुर।
अन्त
के भन्नु हामीलाई त्यस्तो सोच्नु।
अलिक तल गएर फेरि कोदो पिस्नुलाई रातो ओखलीमा उठेर सुकाइरहेको थियो कि, त्यो मैले भनेँ हो।
हात दुख्यो। 6 मिनट रहेछ। बोजूलाई दुईपल्ट हामीले बिदा मागिसक्यो। दुईपल्ट गयो।
साह्रो पऱ्यो।
अब त्यो पनि सोचाइमै छ बिचमा, अब
अच्छा।
बिचमै छ अब
यहाँ ठिकै हो।
बोलेको सबै भिडियो गरिसक्यो।
त्यो सोचाइ अब उयो भएको छ, सकेकै छैन अब त्यो बिचमै, अब सोचाइमै छ, अब त्यो सोचेरै भन्दैछ अब त्यो कुरा बोल्दैन।
लास लास रुङ्ने आउनेहरूले नि सबै बोजूको कुरा गरेको, यस्तो राम्रो मान्छे अरू त कोही छैन यस्तो गाउँमा भने।
ए
आएपछि चाहिँ चिया दिन्छ नै र खाजा पनि दिन्छ नै प्लेटमा थालमा बनाउँदै गरेको रोटी छ भने लु खाएर जा कि जा, खाएर जा।
हजुर।
उयो कहाँ छ?
लु जानुपर्छ ल।
बदम बाँड्दा बाँड्दा नि बदम यति उब्रेको थियो हो।
हजुर।
कति छ हौ?
जेठा बडालाई
7।
7 मिनटमा त एउटा कविता लेखिदिनु अन्त।
दिइहालेँ, यो चाहिँ नानीले लगिदियो ल भनेर दिइहालेँ।
ए हजुर।
जेठा बडा त भोलिपल्ट पनि आइपुग्यो नि।
ए
शुक्रबार
बोजूको त कथा
हजुर।
चाहिँ पुरा फिक्कलमा गएको थियो रहेछ कि, उता
यस्तै हो अब होइन। अब यो 7 मिनट हुँदैछ, अब आधी घन्टा लाग्छ अब।
आधी घन्टा हुन्छ होला, अघि 20 मिनटको भएको छ।
फिक्कलमा उता गएको छ, फोन लाग्दैन रहेछ हो।
एकछिन एक दिन जेन्स तुमा सुत्दिरहेको थियो, जेन्स तुमा
यता इन्डिया तरेर मात्रै फोन लाग्यो अरे हो, इन्डिया तरेर
किन?
हिजो अस्ति गफ
मात्रै फोन लाग्यो। शनिबार मात्रै आइपुग्यो। बोजू चाहिँ शुक्रबार दफन गरेको, शुक्रबार दफन गर्यो शनिबार आइपुग्यो कि।
जेन्स तुमा त प्रार्थना गरे पनि सुत्दिइ पो रहेको रहेछ। गफ लामो जान्छ आम्बो।
आइतबार माथि चर्चमा रुवाबासी
ए
खाना खाएर 10:30 देखि कुरा गरेको, अन्त 1:30 हुँदा चाहिँ कस्तो हुन्छ होला अन्त।
जेठा बडाले हो। म चाहिँ गइनँ, मार्गी लागेर चर्च गइनँ हो, सधैँ पनि त्यहीँ जान्छु नि म। अन्त जेठा बडा चाहिँ सबै रुवाबासी बनाएछ हो।
ए हजुर।
अन्त सानोमा सबै तलै पनि जान्थ्यो नि, तल पनि जान्थ्यो, जेठी दिदी पनि तलै जान्थ्यो, जेठा बडा
खतरा गफ हुँदैन बोजूको। आम्मामा।
तर होइन यो उयो के एउटा
पनि यसको बाउ पनि तलै जान्थ्यो हो। अन्त बोजूले चाहिँ खस्ने बोजूले चाहिँ हो, अन्त
हजुर।
अँ आइफोनमा दामी आउँदैछ
के हो
पानी तताएर अन्त
है।
अर्कोमा दामी आउँथ्यो नि ठुलोमा,
जेठालाई माइलाई सबै नुहाइदिन्थ्यो अरे हो।
अँ
हजुर।
खै के गरेको गरेको अब त्यसले बनाउनु त दिइरहेको छ कि त्यो
अन्त पछि ठुलो भएर चाहिँ मलाई आमा भन्नु ल भनेर भनेको थियो अरे बोजूले।
कुन चाहिँ ठुलो चाहिँ के
त्यो भनेर
ए हजुर।
नयाँ किनेको थिएँ?
अस्ति चर्चमा नि
के भएछ?
हजुर।
रुवाबासी भयो अरे,
14 हौ
ए
ए अँ के भएछ?
अनुहार रुवाइन्यो चर्चमा भन्दै थियो।
यस्तो भइरहेछ हौ। अस्ति त्यो अबिरले त्यो पर
हजुर।
म चाहिँ गइनँ त्यति बेला मार्की लागेर हो।
रिल्स बनाउँदाखेरि यस्तोमा चढेको थियो कि त्यतिकै
हजुर।
पानी नपाकेको थियो रहेछ।
कालो भइदिरहेछ यस्तो सबै।
ए झाडी पठाएर पानी पसेको।
अन्त टिप्पाले चाहिँ तल लगिदियो हो।
हजुर।
कालिम्पोङमा किनेको उता त्यो भएर त
फेरि त्यही भएर फेरि चिसो थपेको, अन्त मलाई त मार्की लागिहालेछ।
कालो भयो, कालो भयो भने त त्यो पानी पसेको।
अन्त कोमतको जान्दै फेरि दबाई बनाइदियो नि,
कालो पानी पसेको होइन, एलसिडी यस्तो भएको कस्तो यस्तो फुटेर चाहिँ
ए
यत्रो मगमा
यस्तो भएको छ नि त, सर्टे पुग्छ नि
ए
मेथीहरू ज्वानोहरू धनियाँहरू सबै गरेर अदुवाहरू लसुनहरू किचाएर यत्रो मगमा बनाइदिएको थियो।
दामी सिन।
त्यही खायो हो।
म पनि एउटा भ्लग, मिनी भ्लग।
बिहान पनि त्यही मगमा भरि ल्याइदियो कोठामा कोमतको जानले
अरे
ए
बनाइदियो।
कस्तो भिडियो कल उयो नभएको
ल
जाउँ है अब निनीहरूलाई।
ए भिडियो हुँदैन नि साथी उयोमा कलमा।
भिडियो कहाँ हुन्छ कल। ल बाई बोजू।
बाई।
आजको गफ चाहिँ यतिमै राखिदिने होइन, म भोलि टु बी कन्टिन्यू,
अब दिसौँमा भेटौँ, दिसौँमा
अँ भोलि टु
भोलि पनि छ, भोलि पनि छ दिन होइन,
भेटौँ।
भोलि त हामी फर्किने।
म बनाएर पठाइदिनु ल।
सन्चो सुबिस्ता,
बाई बोजू।
सन्चो सुबिस्ताको एक बसो बोली बस्नु।
फोन नम्बर दिइरहेछ है।
हजुर।
हजुर।
Good night everyone.
बोजूको फोन नम्बर त?
छ त बोजूको मेरोमा छ त।
बोजूको छ।
ए।
बोजूलाई कल गर्छु कोही बेला उठाउँदै उठाउँदैन हुँदैन।
बोजूहरू फेरि हल्का हाँस्दिरहेछ फोनमा त।
कोही बेला ब्याट्री सकिरहेको हुन्छ, कोही बेला सिम निकालेर कहाँ पुऱ्याएको हुन्छ।
ए
अस्ति
उसको काम होला।
म त कहाँ फोन चलाउँदिनँ नि।
यसले त कालेबुङ लग्यो नि एकखेप यसले त निकालेर।
हजुर।
अन्त जेठा बुढाले फोन गर्दा त पर कालेबुङमा परेछ। तिमीहरू केहरू केहरू बोल्छ, केटाकेटीहरू बोल्छ, नराम्रो बोल्छ, मलाई पक्रा खान्छ, लगिदे लगिदे।
ए हजुर।
ए।
बहिनी
जेम्स तुम्हारे सानो कडा गर्न मलाई।
किन?
अबिरले पनि दुई खेप निकालेछ।
अन्त यो नम्बरमा बोजूको नम्बर होइन, अन्त तेरो आफ्नै चला, त्यहाँबाट फेरि अरू केटीहरूसँग बोलिस् भने फेरि अर्कोलाई बुढोको लेक्चर दिएर
मलाई पक्रा खान्छ भनेर बडाले ल्याइदिएको नि त फोन, चार्जर फोनहरू।
फेरि जेम्स तुम्हारे आधी घन्टा जस्तो प्रार्थना गर्दैन। त्यो उसको लागि हो त, म स्कुल पढ्दैछु भनेर त्यसमा प्रार्थना हल्का गर्दा हल्का इमोसनल भइदियो नि। त्यति बेला
हाम्रो रुएलहरू जस्तो खालको हुँदो रहेछ हौ यिनीहरू पनि है।
ल।
खतरा।
साँच्ची भाइ सोध्नु भनेको भाइ कहाँ छ?
बाई।
भाइ घरमै छ बोजू।
कति पढ्यो उसले? पढ्नु नमाने।
त्यो क्लास 8 पढ्दा पढ्दा छोड्यो, पढ्नु मान्दैन यिनीहरू
क्लास।
ए अँ,
सेम।
आम्बो,
काम चाहिँ गर्ने, फेरि गाई छोड्ने अरे, दुध दुहुने अरे, तल आएर आमामामा चपरा त कुते चपरा त होइन कि
कति क्लासमा छोडेको? क्लास 8मा? अन्त उयोहरू क्लास 10को ओपनमा बनायो फेरि कि बनाएन?
बनाएको छैन, पढ्नु पनि मान्दैन।
अलैँचीमा
क्लास 12 क्लास 11को बनाउँदा हुन्छ त चल्यो भने
माथि अलैँचीमा कुलो लगाएको थियो नि बाजेले,
त्यो उयोहरू हुन्छ नि।
हजुर हजुर
कुते पनि त नचाहेको उसलाई त यसरी कुलो बनाएको, यसरी यसो गर्दा खल
हजुर। सानोमा मात्रै त्यस्तो जोसिलो बोजू, अहिले छैन।
पानी खल आयो होइन, एकछिनमा तल पोखरी भर्यो।
हजुर।
अन्त दुइटा हाँस लायो फेरि पोखरीमा, म हाँस लाउँछु पोखरीमा बोजू पानी ल्याउँछु म भनेर हातले चाहिँ यसरी कति कमुलो माटो पनि फेरि
ठुलो भएको छ अहिले।
होला।
बोजू अलिक जवान भएको छ नि, म चाहिँ नि अर्को पालि चाहिँ माथि उयोमा राजनीतिमा उठाउँदै नि कसम।
उयो आमामामा लु
लु जाउँ अब है।
ल बोजू बाई।
दाउरा दाउरा चिर्ने फेरि है, भाइ कति बलियो थियो
लु
बाई छैन आज यो भ्लगमा,
चिरेर
सक्दैन
सक्दैन यो। अब यत्तिकै रेकर्ड
बाई बाई बोजू बाई।
फेरि बडी स्कुलबाट आउँछ नि, बडीले खाजा पसिन्छ होइन, बडी तपाईँले चाहिँ खाजा राखेँ यसरी भाँडा हेर्ने भाइ त्यस्तो थियो ज्ञानी छ, तपाईँले चाहिँ खाजा राखेँ
भएको भएकै हो यो, बाई बाईहरू त भइसक्छ बिचमा, आधी सुरु भएको भने भ्लग भएको हात गरिसक्यो, कामेको।
तपाईँले पनि राख्नुहोस् है भने भाँडा यसरी हेर्ने नि।
अम्बो,
अरे बडीले कुरा गरिबस्छ
हजुर
एक घन्टाको भ्लग भयो त कति हुन्छ नि।
त्यो नानी त्यस्तो खालको छ बडी मलाई भन्ने नि बडीले हो।
हजुर।
बाई बाई बोजू, सुत्नु सुत्नु कति बजिसक्यो ल।
भाइ होइन, म त अझै अहिले बहिनी आएको छैन, बहिनी चाहिँ बस्छ नि
बोजू बाई, गुड नाइट।
को बहिनी?
क्याडु होला।
क्याहरू यहाँ सुत्छ नि।
ए
सुन्नु नि भाइ, के अरे?
अन्त अबिरल आयो भने यहाँ सुत्छ, अब अबिरल इक्जाम सक्यो चाहिँ आउँछ छैन।
ए ल हुन्छ, गएको बोजू।
ल ल ल ल।